यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। धरानमा विद्यार्थी संगठन, युवा र मजदुरहरूद्वारा विरोध प्रदर्शन। विराटनगरलाई राजधानी घोषणा गरेर प्रदेश 1 का जनतामाथि अन्याय गरेको आरोप। लामो समयदेखि अलपत्र रहेको बर्दियाको हुलाकी सडक कालो पत्रे हुँदै सडकका छेउछाउ ट्राफिक चिन्ह नराखिँदा दुर्घटनाको जोखिम। र प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता 2076 बुटवलमा सुरु। कुल 5 विधाका 13 इभेन्ट्सका प्रतियोगिता हुने। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। आइतबार संसदमा दर्ता भएको प्रस्तावको खारेजीको माग गर्दै धरानमा विद्यार्थी संगठन सहित युवा र मजदुरहरूले विरोध प्रदर्शन गरेका छन्। धरानको भानुचौकमा नेकपा निकट विद्यार्थी युवा र मजदुर संगठनले टायर बालेर विरोध गर्दै नाराबाजी गरेका थिए। उनीहरू भारतको सिमानामा राजधानी राख्न नहुने भन्दै संसदमा दर्ता भएको प्रस्ताव खारेज गर्न माग गरेका छन्। बृहत विराट क्षेत्रको विराटनगरलाई राजधानी घोषणा गरेर प्रदेश नम्बर 1 का जनतामाथि अन्याय गरेको उनीहरूको आरोप छ।
विराटनगरलाई राजधानी बनाउने, इटरी र सुन्दर हरैचामा व्यवस्थापिका र संसदको कार्यालयहरू राख्ने जुन सरकारको प्रस्ताव छ त्यो प्रस्ताव खारेज हुनुपर्छ र बृहत विराट क्षेत्र भनेर सरकारले जुन विधेयक ल्याएको छ त्यसलाई समेटेर धरानलाई पनि समेटेर राजधानी घोषणा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो, हाम्रो प्रस्ताव त्यो छ। सरकारले यो कुरा सुनोस्, धराने जनताको भावना यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूले त्यहाँ पुर्याउन् भन्ने हाम्रो अपेक्षाका साथ यो कार्यक्रम हाम्रो विद्यार्थी युवा साथीहरूले गर्नुभएको छ।
टायर बाल्ने क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच तनाव भएको थियो। प्रहरी अवरोधका बीच टायर बाल्न पेट्रोल छर्कदा दुईजना विद्यार्थी घाइते भएका छन्। आगोले महेन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी रबिन श्रेष्ठ र बुद्रोस लिम्बू घाइते भएका हुन्। प्रदेश नम्बर 5 को नाम र राजधानी तोक्ने प्रक्रिया लम्बिने भएको छ। सुझाव संकलन गरेको विशेष समिति मातहतको उपसमिति प्रतिवेदन दिए पनि मूल समिति अन्तिम रूप नदिन सकेपछि प्रक्रिया लम्बिने भएको हो।
प्रदेश नम्बरको नाम लुम्बिनी हुने निश्चित भए पनि राजधानीको विषय थप लम्बिने भएको छ। प्रदेशको नामाकरण र राजधानीका लागि गठित समितिको आइतबार बिहान बसेको बैठकले नाम र राजधानीका लागि विज्ञ समिति बनाएर सुझाव लिने निर्णय गरेपछि राजधानीको विषय थप लम्बिने भएको हो। समितिले प्रदेशका 12वटै जिल्लामा पुगेर सुझाव सङ्कलन गरेको थियो। सचिवालयले अब विज्ञ समिति गठन गरी सुझाव लिएपछि मात्रै मूल समितिको प्रतिवेदन तयार हुनेछ। यो प्रक्रिया अर्को हिउँदे अधिवेशनमा मात्रै हुने बताइएको छ। विज्ञ समिति गठनका लागि सचिवालयलाई आग्रह गर्ने निर्णय विशेष समितिले गरेको छ।
अहिले चाहिँ जिल्लाबाट सुझावहरू लिने काम र त्यो टोलीबाट प्राप्त रिपोर्टहरूलाई चाहिँ कम्पाइल गर्ने काम चाहिँ एउटा उपसमिति भनेको थियो 5 जनाको। त्यो समितिले हिजो हाम्रो अब समितिलाई बुझायो र त्यो समितिले बुझाएको विषयहरूप्रति छलफल गरेर आज हामीले अब त्यसमा चाहिँ अब समृद्ध गरेका छौँ। विज्ञ टोलीसँग पनि सुझाव लिने भनेको हुनाले अब संसद सचिवालयलाई चाहिँ हामीले विज्ञ टोलीको निम्ति उपलब्ध गराइदिनु हुनको निम्ति आज हामीले अनुरोध गरेका छौँ।
उपसमितिले दिएको प्रतिवेदनमा राजधानीका लागि रूपन्देही, दाङ र नाममा लुम्बिनी रहेको छ। 12वटै जिल्लामा सङ्कलन भएका 1322 सुझावको गणना गरेर जिल्ला तोकिएको छ। सुझावमा सबैभन्दा बढी दाङले 553 मत पाएको छ भने रूपन्देहीले 350 मत पाएको बताइएको छ। समितिले पाएको प्रतिवेदनमा भने अङ्ग्रेजी वर्णानुक्रम अनुसार नाम राखिएको छ। अर्घाखाँचीदेखि प्युठान, बाँके, पाल्पा, कपिलवस्तु समेत सुझावमा समेटिएका छन्। विकास पराजुली, रूपन्देही।
प्रदेश 5 सरकारलाई आफैले कर्मचारी भर्ना गर्ने बाटो खुलेको छ। प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक पास गरेसँगै प्रदेश सरकारलाई कर्मचारी भर्ना गर्ने बाटो खुलेको हो। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले पेश गरेको लोकसेवा आयोग गठन, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश मामिला तथा कानून समितिमा छलफलपछि पारित गरेको हो। प्रदेश 5 सरकारका 147 कार्यालयका लागि 4000 कर्मचारी चाहिन्छन्। त्यसमध्ये अहिले 2000 भन्दा कम कर्मचारी कार्यरत रहेको छ।
प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएपछि प्रदेश निजामती सेवा, प्रदेशका अन्य सरकारी सेवा, प्रदेश संगठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा कर्मचारी नियुक्तिका लागि आयोगले परीक्षा लिनेछ। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। पानीको मुहान नजिकै क्रसर उद्योग सञ्चालन गर्न संरचना बनाउँदा चितवनको कालिका नगरपालिका वडा नम्बर 8मा खानेपानीको मुहान नै सुकेको छ। चितवन उद्योग संघका अध्यक्ष भेषराज दुवाडी अध्यक्ष रहेको जयकामना कंक्रिट उद्योगले अनुमति नै नलिकन सञ्चालन गरेको क्रसर उद्योगले अवैध उत्खनन तथा संरचना निर्माण गर्दा पानीको मुहान सुकेको हो। मुहान सुकेपछि बाँसखारी मझुवा बुलबुले खानेपानी उपभोक्ता समूह र मझुवा बुलबुले खानेपानी उपभोक्ता समूहका उपभोक्ताहरू खानेपानीको समस्यामा परेका हुन्। सो क्रसर उद्योग सञ्चालन गर्ने क्रममा नै खानेपानीको मुहान सुकेपछि गाउँमा पानीको समस्या भएको मझुवा बुलबुले खानेपानी उपभोक्ता समूहका अध्यक्ष ज्ञानो कुमारले बताउनुभयो। दुईवटा खानेपानीका समूह गरी करिब 700 घरधुरी पानी पिउनबाट वञ्चित छन्। उनीहरूले छिमेकी गाउँबाट पानी ओसारेर खानुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका वडा नम्बर 2 को मोहन डाँडाका करिब 80 घरधुरीलाई दैनिक खानेपानीको समस्या हुने गरेको छ। दैनिकी पानी जोहो गर्दैमा करिब 2 घण्टा समय लाग्ने गरेको स्थानीयको गुनासो छ।
पानीको अरू काम गर्नै भ्याउनु भयो, पानी नै ओसारेर हिँड्नुपर्छ, त्यही हो समस्या। पानी अब टाढा हिँड्नुपर्छ कि अनि खाना पकाउन के गर्दा त अब ढिलै हुन्छ।
आवश्यकता अनुसार पानीको जोहो गर्न नसक्दा खोलाको पानीमा त कहिले कुवाको पानीमा निर्भर हुनु परेको छ। घरधन्दामा व्यस्त हुने महिलाहरू मात्रै नभएर पानीका कारण विद्यार्थीहरू समेत प्रभावित भएका छन्। यता शहरी खानेपानी आयोजनासँग गाउँपालिकाको योजना स्वीकृत भएको हुँदा अब खानेपानीको मुहानहरूको पहिचान गरी काम अगाडि बढाउने गाउँपालिकाले जनाएको छ।
6 र 5 मा हामीले बढी प्राथमिकतामा राख्दा यो अलिकति ओझेलमा परेको छ। यो वर्ष यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर यहाँ केही तल यो दक्षिणतर्फ फर्केको भागमा निकै राम्रो खानेपानीको मुहान छ, त्यसलाई चाहिँ लिफ्टिङ गर्ने कार्यक्रम यो आगामी अबको वर्षमा हामीले राखेका छौँ।
वर्षौंदेखिको पानीको समस्या जनप्रतिनिधि आएपछि समाधान होला भन्ने अपेक्षा समयमा पूरा नभएको स्थानीयले गुनासो गरेका छन्। विगत लामो समयदेखि अलपत्र परेको बर्दिया जिल्लाको हुलाकी सडकमा यति बेला कालोपत्रे काम भइरहेको छ। तर सडकका छेउछाउमा ट्राफिक चिन्ह नराखिँदा तीव्र गतिमा गुड्ने सवारी साधनका कारण दुर्घटनाको जोखिम बढेको छ।
खाल्टाखुल्टी परेको सडकमा हाल कालोपत्रे भएपछि सवारी चाप बढेको बर्दियाको हुलाकी सडकमा ट्राफिक चिन्ह नहुँदा दुर्घटनाको जोखिम बढेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले ट्राफिक चिन्ह राख्न कुनै चासो नदेखाउँदा जनधनको क्षति हुने खतरा बढेको हो।
यसमा अब ट्राफिक सिग्नलहरू भएमा प्राय सबै यात्रुहरूलाई पनि, अब ड्राइभरहरूलाई पनि, अब पब्लिकहरूलाई पनि राम्रो हुन्थ्यो। यहाँबाट बाटो काट्ने छ, यहाँबाट रोक्नुपर्छ भनेर सिग्नलहरू भए राम्रो हुन्थ्यो। त्यसमा अलि ठाउँ ठाउँमा छैन बर्दियामा।
चालकलाई सतर्क बनाउने तथा गति नियन्त्रणमा सहयोग पुग्ने गरी राखिने चेतावनीमूलक सङ्केतहरू नहुँदा तीव्र गतिमा गुड्ने साना ठूला सवारी साधनले पैदल यात्रु तथा स्कुलका बालबालिकाहरूलाई बढी समस्यामा पारेको छ। बन्दै गरेको बाटोलाई देखाएर जिम्मेवारीबाट विमुख भएको सडक विभागले सडकको दायाँ बायाँ राखिने ट्राफिक चिन्ह राख्न ढिलाइ गर्नु नै गैर जिम्मेवारीपन भएको प्रशासनको भनाइ छ।
गाडीहरू चलेको हामीले देखिरहेछौँ र यसलाई चाहिँ अब मैले ट्राफिकलाई पनि भनेको छु यो बारेमा र सडकको चाहिँ हुलाकीको डिसाबसँग पनि मैले कुरा गरेको छु। तर उहाँहरूको के छ भन्दाखेरि यो सम्पन्न भइसकेपछि मात्रै उहाँहरूको गर्ने भन्ने हुँदो रहेछ। त्यसकारण चाहिँ त्यसरी हुँदैन। यो चाहिँ अब गाडी सुचारू रूपमा चलिसकेपछि चाहिँ हामीले राख्नुपर्छ भनेर कोर्डिनेसन भइरहेछ।
मुख्य बजार, विद्यालय क्षेत्र, घुमाउरा बाटो, साँघुरा पुलका बारेमा दिशाबोधक सङ्केत नहुँदा तथा जनशक्तिको अभावमा थप समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयको दावी छ।
हामी त ट्राफिक प्रहरी हामी कार्यान्वयन हो, यसमा सडक विभागले राख्छ। हामी उहाँहरूसँग चाहिँ अब कोर्डिनेसनमै छौँ। अब यो अहिले क्लियर सबै पुरा क्लियर पनि भएको अवस्था नभए भएर अब यो क्लियर भइसक्छ।
अनि त्यसपछि हामी त्यो कुरामा पनि सँगसँगै हामी त्यो पनि गर्नको लागि उहाँहरूलाई हामी अनुरोध गर्छौँ।
गति नियन्त्रण गर्न र ट्राफिक नियमको पालना गर्न पटक पटक आग्रह गर्ने, कारवाही गर्ने गरेको ट्राफिक प्रहरीले भने चालकलाई जोखिमपूर्ण क्षेत्रको बारेमा पूर्व जानकारी गराउने ट्राफिक चिन्ह राख्न सम्बन्धित निकायसँग समयमै प्रभावकारी समन्वय गर्न आवश्यक छ। प्रेम बुढा, बर्दिया।
हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता 2076 बुटवलमा सुरु भएको छ। सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को आयोजना तथा जिल्ला खेलकुद विकास समितिको प्राविधिक संयोजनमा प्रतियोगिता आजबाट सुरु भएको हो। कुल 5 विधाका 13 इभेन्टका प्रतियोगिता बुटवल मण्डप, प्रहरी तालिम केन्द्र, जिल्ला खेलकुद विकास समितिको हल, बुटवल ब्याडमिन्टन कोर्टमा सञ्चालन भइरहेको छ। आज एथलेटिक्सतर्फ भएको 5000 मिटर पुरुष दौडमा रूपन्देहीका सन्तोष नापित प्रथम भएका छन्। बर्दियाका माधव कुमार चौधरीले दोस्रो स्थान प्राप्त गर्दा नवलपरासीका मुकेश हरिजन तेस्रो भएका छन्। त्यस्तै छात्रातर्फ 1500 मिटर दौडमा दाङकी सुमित्रा चौधरी, बर्दियाकी कल्पना थारू र बाँकीकी कमला जैसी क्रमशः प्रथम, द्वितीय र तृतीय भएका छन्। त्यस्तै पुरुष भलिबलमा रुकुम पूर्व जिल्लाले विजयी सुरुवात गरेको छ। बुटवल मण्डपमा भएको उद्घाटन खेलमा रुकुम पूर्वले अर्घाखाँची जिल्लामाथि 2-1 को सेटमा जित निकाल्दै दोस्रो चरणमा प्रवेश गरेको हो। पूर्वी पहाडकै ठूलो धनराशिका प्रथम इलाम आमन्त्रित भलिबल प्रतियोगिता 2076 वैशाख 26 गतेबाट हुने भएको छ। इलामको ठूलो टुडी खेलमा हुने प्रतियोगितामा देशभरका 10 टिमको सहभागिता रहने आयोजकले पत्रकार सम्मेलन गरी जनाएका छन्। जिल्ला भलिबल संघको आयोजनामा हुने प्रतियोगिताको प्रथम हुने टिमलाई नगद 1,51,000, द्वितीय टिमलाई नगद 81,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिने आयोजकले जनाएका छन्। प्रतियोगिता सम्पन्न गर्न करिब 14 लाख खर्च हुने अनुमान गरिएको छ। ताप्लेजुङमा जारी तेस्रो पाथिभारा राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विभागीय टोलीले विजयी सुरुवात गरेका छन्। मैवा खोला गाउँपालिकाको केन्द्र साँगो स्थित नारायणी माविको खेल मैदानमा आज भएको पहिलो खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1लाई पराजित गरेको हो। 5 जना राष्ट्रिय खेलाडीसहित मैदानमा उत्रिएको पुलिसले प्रदेश 1लाई 25-8, 25-18 र 25-9 को सोझो सेटमा पराजित गर्यो। यस्तै सशस्त्र प्रहरीको एपीएफ क्लबले प्रदेश 3लाई पराजित गर्दा नेपाल आर्मीले त्रिभुवन विश्वविद्यालयको टिमलाई स्तब्ध बनायो। एपीएफले प्रदेश नम्बर 3लाई 25-16, 25-15, 26-24 तथा आर्मीले 15-13, 25-13, 25-13 र 25-15 को सोझो सेटमा विश्वविद्यालयलाई पराजित गरेको हो। गण्डकी प्रदेशले पनि क्वार्टर फाइनलमा स्थान बनाएको छ। गण्डकी प्रदेशले प्रदेश 2लाई 25-16, 25-15 र 25-16 को सोझो सेटमा हराएको हो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। धरानमा विद्यार्थी संगठन, युवा र मजदुरहरूद्वारा विरोध प्रदर्शन। विराटनगरलाई राजधानी घोषणा गरेर प्रदेश 1का जनतामाथि अन्याय गरेको आरोप। लामो समयदेखि अलपत्र रहेको बर्दियाको हुलाकी सडक कालोपत्रे हुँदै सडकका छेउछाउ ट्राफिक चिन्ह नराखिँदा दुर्घटनाको जोखिम। र प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता 2076 बुटवलमा सुरु। कुल 5 विधाका 13 इभेन्टका प्रतियोगिता हुने। हवस् त, प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।